चिया दाइ चिया। अनि कोही कोही चाहिँ मलाई हेरेरै लजाउनुहुन्छ क्या, साइकलदेखि हेर्नुहुन्छ यसरी हेर्नुहुन्छ यसरी तलमाथि हेर्नुहुन्छ है, अनि फर्की फर्की हेर्नुहुन्छ, यसो भन्नुहुन्छ क्या, तिमीलाई यस्तो लाउने यस्तो बान्ने कसरी टेक्निक आयो भन्नुहुन्छ होइन।
उम्। अँ। उम्,
यो चाहिँ मेरो कसरी आयो भन्दाखेरि जस्तै त्यहाँ जस्तै भैयाहरूले फलफुलहरू बेच्नुहुन्छ नि साइकलमा, उहाँहरूले के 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 यहाँनिर बाँधेर गर्नुभएको हुन्छ नि त, मैले त्यही चोरेको।
उम्, अँ, अँ,
अनि ए यसरी अड्याउनु भएको रहेछ, यसरी यसरी केले बाँध्नु भएको छ, सब हेरेर मैले फोटो खिचेर राखेर अनि सबै मैले त्यसरी गरेको है त।
अँ।
त्यस्तो मन पराउने मरिहत्ते त्यस्तो छैन, अलिअलि भन्नु त हुन्छ, जिस्काउनुहुन्छ।
जिस्काउनु त हुन्छ। अँ,
कोही कोहीले चाहिँ यसो भन्नुहुन्छ, अब यस्तो उमेरको मान्छेले किन यस्तो गरेको होइन, विदेश जानु नि बरु भन्दा भन्दै भन्नुहुन्छ।
उम्।
कोही कोहीले चाहिँ ल राम्रो आफ्नो देशमा गर्नुपर्छ, ल राम्रो गरिरहेछौ भन्दै भन्नुहुन्छ, लजाउनु हुँदैन भन्नुहुन्छ। र चाहिँ अनि म आइनँ भने पनि किन नआएको, आउनुपर्छ जहिले सबैले त्यसो भन्नुहुन्छ। तिम्रो चिया खान नपाएर म कस्तो जाडो भइरहेछ, घाँटी दुखिरहेछ, तिम्रो चियाले निको हुन्छ भन्दै भन्नुहुन्छ। मैले भिजा आइसक्यो, मैले पासपोर्ट घर लिएर आइसकेँ, म नजाने भनेर पासपोर्ट ल्याइसकेँ।
अब नजाने।
अबदेखि चाहिँ नआऊ, हाम्रो अगाडि पसल अगाडि चाहिँ नसोधिदेऊ है, तिमीले भाडा तिर्नुपर्छ फेरि भन्नुभएको छ। मेरो सेल चाहिँ 4 हुन्छ, 4000को हुन्छ।
अँ,
अब त्यसमा सबै कटाएर कम्तीमा पनि 16 चाहिँ चोखो बच्छ, चोखो।
1600।
हजुर बाहिर चाहिँ जानै मन त लाग्दैन। अब र नि म खास त +2 सकेर जानु भन्नुभएको थियो, म चाहिँ नमानेको क्या, यहीँ के गर्छु भनेर त्यतिकै गाउँतिर काम गर्दै बसेँ।
उम्, उम्, उम्,
अनि त्यतिकै 2-3 वर्ष त्यहीँ बित्यो। अनि अब चाहिँ होइन हुँदैन रहेछ जस्तो लागेर अनि ल विदेश जान्छु भनेर आएको। र मेरो चाहिँ मेडिकल भइसकेको थियो, म भिजा पर्खेको मात्रै थिएँ क्या, भिजाको लागि।
अँ। कुन देशको लागि?
यस्तो भयो दाइ, सुरुमा साइप्रस ट्राई गरेको, साइप्रस भएन, अनि म चाहिँ दुबईको लागि ट्राई गरेको थिएँ।
अँ,
सुरुमा त यो दुईवटा थर्मस मात्रै किनेको, दुईवटा किनेको थिएँ, साइकल त पछि किनेको।
अनि साइकल चाहिँ?
सुरुमा चाहिँ यस्तो हुँदो रहेछ, मान्छेलाई हिँडिरहेको मान्छेलाई सोधौँ कि नसोधौँ, सोधौँ खानु हुँदैन होला, सोध्दिनँ जस्तो हुन्छ है, तर सोध्नु चाहिँ पर्ने रहेछ है।
अँ, अँ,
अहिले हामीले गऱ्यो भनेको हाम्रो यही हो क्या टाइम, हाम्रो उमेर, हाम्रो जागर, हाम्रो दिमाग चल्ने अहिले नै हो है, अहिले नै गर्नुपर्छ।
अँ,
जे गरे पनि नेपालमा आफ्नै देशमा गरौँ भन्ने चाहन्छु म चाहिँ। हामीले यहाँदेखि स्टार्ट गऱ्यो भने पछि हाम्रो बढ्दै जान्छ है त भन्न चाहन्छु।
अँ,
किन यस्तो क्या, फेरि विदेश गएर हामी 1-2 वर्ष बसेर आउँछौँ, फेरि के गर्ने त भन्ने सोच हुन्छ क्या।
उम्,
फेरि सुरु स्टार्टिङ गर्नु पऱ्यो नि त, फेरि गाह्रो पर्छ क्या उहाँहरूलाई।
उम्,
अब हामीले अहिलेदेखि नै स्टार्टिङ गऱ्यो भने 5-6 वर्षमा त हाम्रो ग्रोथ भइसकेको हुन्छ, लेभल अप धेरै नै भइसकेको हुन्छ नि त।
उम्।
मेरो चाहिँ त्यो सोच छ है त। हजुरहरू विदेश जानुभन्दा पनि केही सानोबाट स्टार्टिङ गर्नु, हजुरको 2-3 वर्ष विदेश बस्नुभन्दा 2-3 वर्षमा यहीँ तपाईँको त्योभन्दा डबल ग्रोथ भइसकेको हुन्छ। म चाहिँ त्यो भन्न चाहन्छु है। मेरो मम्मी चाहिँ बाहिर हुनुहुन्छ।
ए, विदेशमा हुनुहुन्छ।
हजुर चिया लिनुहुन्छ हजुर?
नलिने हजुर।
हुन्छ, जी यहाँ राखिदिएको छु है। हुन्छ दाइ, चिया हालिदिउँ?
खानु त हिजो पनि पैसा दिनु पाइन्छ।
ल ल। हजुर नमस्ते, मेरो नाम चाहिँ अनिसा राई, मेरो घर चाहिँ चिलाचुली, वार्ड नम्बर 2, इलाम।
घर चाहिँ कता? अनिसा, तपाईँ बिहानै उठेर चिया बेच्नुहुन्छ होइन?
हजुर
कहाँ कहाँ बेच्नुहुन्छ बिहानै?
मैले बेच्ने भनेको चाहिँ भक्तपुर चार्दो बाटो अन्नपूर्ण तरकारी बजारमा बेच्छु, बिहान बेलुकै त्यही बेच्छु, प्लस घर जाँदै जाँदै बाटोमा बेच्दै जान्छु।
उहुँ। ए, बेच्दै बेच्दै साइकल पनि रहेछ होइन?
हजुर
यो साइकल कसले बनाइदिनु भएको त्यसरी त्यो सबै हाल?
सबै मैले नै बनाएको हो दाइ।
ए, तपाईँ आफैले बनाउनु भएको?
हजुर सबै मैले नै बनाएको हो।
बिहान त राति उठ्नु हुँदो रहेछ होइन?
हजुर 2 बजी उठेर स्टार्ट गर्छु पकाउन।
ए, 2 बजी उठेर।
हजुर
के गर्नुहुन्छ तपाईँ, पढ्नुहुन्छ कि अरू?
होइन दाइ, अहिले चाहिँ म +2 सकेर चाहिँ मैले पढाइ छोडेको छु, प्लस अहिले चाहिँ म बिहान बेलुका यही चिया नै बेच्छु।
ए, +2 त सकाउनु भयो।
हजुर
कति भयो काठमाडौँ आउनुभएको?
काठमाडौँ आएको म 8 महिना भयो दाइ।
8 महिना।
हजुर
यो चिया बेच्न थाल्नु भएको चाहिँ
यो बेच्न थालेको चाहिँ त्यस्तै 46 दिन जस्तो भयो।
46 दिन भयो, गनेर राख्नु भएको छ होइन?
हजुर हजुर सबै म टिपेर राख्छु नि।
टिकटकतिर नि देख्थेँ होइन, भिडियो नि बनाउनुहुन्छ।
हजुर हजुर
बिहान कति बजी उठेर चिया पकाउनुहुन्छ, कति बजी ल्याउनुहुन्छ बाटोमा?
हजुर चिया चाहिँ म 2 बजी उठेर बनाउँछु, अनि यहाँ चाहिँ 5 बजी आइपुग्छु।
ए, 5 बजी आइपुग्नुहुन्छ।
हजुर बेलुका पनि त्यही हो, सेम 2 बजीदेखि स्टार्ट।
बेलुका?
अनि बेलुका चाहिँ यस्तो हुन्छ, फेरि बाटोमा बेच्दै बेच्दै आउँछु, त्यही भएर यहाँ अलिक ढिलो आइपुग्छु।
अँ।
बिहान चाहिँ डाइरेक्ट यहीँ आउँछु अनि बेच्दै बेच्दै जान्छु।
ए, कलेज चाहिँ कता पढ्नुभएको? उता इलाममा?
कलेज चाहिँ म हजुर झापा दमक मल्टिपल क्याम्पस पढेको।
झापा पढ्नु,
हजुर
दमकमा पढ्नुभयो होइन? उताबाट 8 महिना अगाडि आउँदा चाहिँ काठमाडौँमा के गर्छु भन्ने सोच्दै आउनुभएको थियो?
दाइ, फर्स्ट त म यहाँ काठमाडौँ चाहिँ बाहिर जाने भनेर आएको थिएँ, अनि अब के सिकेर जानु पऱ्यो भनेर मैले चाहिँ बारिस्टा सिकेँ, अनि प्लस काम पनि गरेँ यहाँनिर।
अँ, अँ, अँ,
अनि त्यसपछि भएन, मतलब सोचे जस्तो भएन, अनि अब केही गर्छु नि त भनेर मैले चाहिँ आफै यो स्टार्ट गरेको।
आफै स्टार्ट गर्नुभयो।
हजुर
बाहिर जाने सोचले आउनुभयो, बारिस्टा सिक्नुभयो।
हजुर हजुर। यस्तो खास चाहिँ बाहिर चाहिँ जानै मन त लाग्दैन। अब र नि म खास त +2 सकेर जानु भन्नुभएको थियो, म चाहिँ नमानेको क्या, यहीँ के गर्छु भनेर त्यतिकै गाउँतिर काम गर्दै बसेँ। अनि त्यतिकै 2-3 वर्ष त्यहीँ बित्यो। अनि अब चाहिँ होइन हुँदैन रहेछ जस्तो लागेर अनि ल विदेश जान्छु भनेर आएको। अब यहाँ पनि अब केही सिकेर सिप सिक्यो भने सजिलो हुन्छ भनेर सिकेको। अब त्यो पनि भएन, हुन त भयो, मतलब टाइम धेरै लाग्यो क्या। अनि फेरि यस्तो भयो क्या, मलाई चाहिँ यस्तै पहिलेदेखि गर्न मन लाग्थ्यो, मतलब आफ्नै पसल सानो होस् तर आफ्नै होस् जस्तो सोच लाग्थ्यो। अनि मैले चाहिँ मेरो साथीहरूलाई यहाँ आउने बित्तिकै होइन 2-3 जनालाई हामी केही पसल खोलौँ न, चटपटे पानीपुरी लाफिङहरू बेच्ने भनेर भन्यौँ, तर मान्नु भएन उहाँहरू। अनि अस्ति भर्खर 2 महिना त्यस्तै अगाडि, 1.5 महिना अगाडि उहाँहरूले नै मलाई भन्नुभयो क्या, हजुरले अस्ति कुरा गर्नुहुँदै थियो हामी खोलौँ न त, हामी 4 जना छौँ, खोलौँ न मिलेर भन्नुभयो है। अनि फेरि त्यतिखेर मेरो चाहिँ मेडिकल भइसकेको थियो, म भिजा पर्खेको मात्रै थिएँ क्या, भिजाको लागि यस्तो भयो दाइ, सुरुमा साइप्रस ट्राई गरेको, साइप्रस भएन।
कुन देशको लागि?
अनि म चाहिँ दुबईको लागि ट्राई गरेको थिएँ। अनि मेडिकल सबै भइसक्यो, यी भिजा मात्र पर्खेको थिएँ। अनि उहाँहरूले त्यसो भन्नुभयो है। अब त्यहाँदेखि त मेरो फेरि अब दिमागै फेरि चेन्ज भयो। अनि त्यसपछि हामी सबैले प्यारेन्ट्सलाई सोध्ने अनि गर्ने है त भन्यो भने हुन्छ भन्यो भने भोलिपल्ट सबैको प्यारेन्ट्सले नो भन्नुभएछ क्या। मेरो पनि अब मम्मीलाई मैले सुनाएँ। अनि हामी चाहिँ थोरै लागतमा गर्ने, अहिले बिस्तारै बिस्तारै बढाऊँ भनेर हामी चाहिँ 10,000 उठाएर गर्ने भनेको थियौँ, मान्नु भएन। अनि त्यसपछि यसो भयो, मम्मीले पनि दिनु भएन, जब विदेश जान लागेको किन गर्नु, बित्थामा खर्च मात्र हुन्छ भन्ने भन्नु भएन। अनि त्यसपछि त मेरो त ए मलाई त दिमाग मेरो गुम, ल कोही मान्नु भएन। मैले उहाँहरूलाई पनि भनेको क्या, बरु हामी चिया बेचौँ न त डुलाउँदै भनेको मान्नु भएन, म एक्लै गर्छु भनेर है। मैले थर्मस दुइटा किनेँ, मैले त कसैलाई सुनाइनँ।
कति लगानी गर्नुभयो सुरुमा?
सुरुमा त यो दुइटा थर्मस मात्रै किनेको, दुइटा किनेको थिएँ, साइकल त पछि किनेको।
अनि साइकल चाहिँ पछि किन्नुभयो होइन?
हजुर, यस्तो दुइटा थर्मस किनेँ। अनि पछि चाहिँ अब बढ्यो थर्मस, अनि सकेन नि त, फेरि थर्मस बोक्दा हात गल्दो रहेछ जस्तो। अनि अब जुक्ति लाएँ, अब के गरौँ त भनेर अनि साइकल किनेर यो क्रेट बनाएर अनि क्रेट लगाएको नि।
ए, क्रेट लगाउनु भयो होइन?
हजुर,
कतिमा किन्नुभयो यो सबै तपाईँको लगानी अहिले कति छ?
यस्तो हो दाइ, यस्तो भयो क्या। अब मैले चाहिँ खास चाहिँ सेकेन्ड ह्यान्ड साइकल किनेको थिएँ सुरुमा, त्यसले पनि 2 वर्ष थाम भने त भइहाल्छ नि भनेर किनेको है। त्यो काम दिएन, बिग्रियो क्या, बिग्रियो। त्यसलाई मैले बनाउँदा किन्दा ओर्दा बनाउँदा 5,000 सक्यो त्यहाँनिर। अनि बनाउँदा पनि नलाग्ने भयो। अनि मैले यो चाहिँ 8,000मा किनेको।
ए, अहिले चाहिँ नयाँ हो यो।
हजुर हजुर, यो नयाँ हो, 8,000मा किनेको। प्लस थर्मस पनि मैले सुरुमा दुइटा थियो, दुइटा थपेँ, मेरो थर्मस 3टा फुटिसक्यो।
के भएर फुट्यो?
यस्तो भयो सुरुमा चाहिँ यस्तो हुन्छ क्या, थर्मसमा चाहिँ टेम्परेचर मिलाउनुपर्छ थर्मसको, चिसो पानीले धोएर तातो नहाल्नु पर्ने। मैले चाहिँ बिर्सेँ त हालेछु क्या, भरे पट्टै फुट्यो, दुइटै फुट्यो क्या, अलिक मिलेन होइन। अनि अर्को चाहिँ अस्ति नै यसरी साइकलमा यसरी दुइटा थर्मस उचालेर यसरी भारी लाउँदाखेरि आफै यसरी हानेछु, पट्टै गयो। अब किन्नुपर्ने छ, अहिले चाहिँ 3टा मात्र छ, नभए म 4टा बोक्थेँ।
घरमा को को हुनुहुन्छ?
अहिले घरमा चाहिँ, घर चाहिँ ठुलो मम्मीको हो अहिले, अनि बस्ने चाहिँ हामी मामा माइजू बहिनी भाइ बज्यूहरू छ।
मम्मी?
मम्मी, मेरो मम्मी चाहिँ बाहिर हुनुहुन्छ।
ए, विदेशमा हुनुहुन्छ।
हजुर हजुर।
अनि बाबा?
बाबा गाउँमै हुनुहुन्छ, इलाममै।
बाबा गाउँमै हुनुहुन्छ।
हजुर
मम्मीले के भन्नुहुन्छ विदेशबाट छोरीले बिहानै 2 बजी उठेर यस्तो दुःख गर्नुभएको छ नेपालमा होइन?
हजुर, मम्मी त खुसी हुनुहुन्छ। सुरुमा चाहिँ अब मम्मीलाई चाहिँ बाहिरै जानु भन्नुहुँदै थियो, होइन मम्मी म ट्राई गर्छु, यहीँ हुन्छ भने यहीँ गर्छु नि त भनेको, हुन्छ भन्नुभयो। अनि ल अहिले चाहिँ धेरै सपोर्ट गरिरहनु भएको छ, अहिले सबजना खुसी नै हुनुहुन्छ।
फोन गर्नुहुन्छ होला मम्मीले होइन?
हजुर, मम्मी डेली, मम्मीसँग त म डेली बोल्छु,
ए, कति कमायो के हो भनेर कुरा हुन्छ।
सबै आउने बित्तिकै म मम्मीलाई नै सुनाउँछु सुरुमै,
अनि बाबालाई?
बाबालाई पनि।
बाबालाई नै सुनाउनुहुन्छ है।
हजुर हजुर
जस्तै यसरी बेच्दा होइन, बाटोमा बेच्दा तपाईँको उमेर त सानै छ होइन, सुरु सुरुमा काम गर्दा त अलिकति लजाउने त्यस्तो हुन्छ नि, लाज लागेन सुरुमा काम गर्दा?
हजुर। मलाई त यस्तो छ फेरि, मैले चाहिँ नि अब मैले चाहिँ लाजलाई मैले त्यागिसकेँ क्या। म यस्तो पहिलेदेखि नै काम गरिरहेको थिएँ नि त, धेरै ठाउँदेखि काम गरिसकेको छु मैले। अनि लाज चाहिँ मलाई केही पनि लाग्दैन। तर सुरुमा चाहिँ यस्तो हुँदो रहेछ, मान्छेलाई हिँडिरहेको मान्छेलाई सोधौँ कि नसोधौँ, सोधौँ खानु हुँदैन होला, सोध्दिनँ जस्तो हुन्छ है, तर सोध्नु चाहिँ पर्ने रहेछ है। अनि अब बिस्तारै अहिले चाहिँ बानी भयो, अहिले चाहिँ जसलाई पनि सोध्छु। पहिले सुरुमा सोध्न चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, बेच्न भन्दा पनि सोध्न चाहिँ अलिकति अप्ठ्यारो लाग्थ्यो, न त त्यस्तो त छैन अप्ठ्यारो।
सुरुको दिन चाहिँ कति बेच्नु भएको थियो?
सुरुको दिन यस्तो भयो, 2 थर्मस थियो, 2 थर्मस सकियो। यस्तो भयो, अब मलाई थाहा छैन होइन यहाँ कहाँ भिड हुन्छ भनेर। म चाहिँ मान्छेलाई सोध्दै सोध्दै सुरु दिन चाहिँ म अल्मलेँ क्या, कहाँ जाऊँ कहाँ जाऊँ। सुरुमा नयाँ छिमी बस स्ट्यान्ड, पूर्व बस स्ट्यान्डमा गएँ, त्यहाँनिर हजुर होइन होइन त्यहाँ बेचेँ।
हिँड्दैको बेच्नुभयो त्यति बेला?
अनि मान्छे धेरै देखिनँ। अनि मान्छेहरूलाई सोधेँ कहाँनिर चाहिँ मान्छे भिड हुनुहुन्छ भन्नुभयो होइन। उहाँहरूले काठमाडौँतिर जाऊ अनि त्यता भन्नुभयो होइन। अनि म त्यता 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 चाहिँ बेचेँ, त्यतै सक्यो फर्स्ट दिन। अनि सेकेन्ड दिन चाहिँ भक्तपुर गएँ। भक्तपुरमा त साँझ बेलुका मात्र मान्छेहरू हुँदो रहेछ भक्तपुर दरबार स्क्वायरमा। त्यहाँ त्यतिखेर त उब्रियो नि,
बिकेन।
हजुर 1-2 सय मात्र भयो नि त, सबै फ्याल्नु पऱ्यो है। अनि फेरि अरू दिन चाहिँ फेरि उतै गएँ, उतै हुन्छ बरु उतै जान्छु टाढो भए पनि भनेर गएँ। अनि त्यसपछि हजुरलाई थाहा छ भद्रकाली मन्दिर हो, त्यहाँ गएँ है। अनि सबैले जहिले अब भन्नुभयो। अनि त्यसपछि मैले त्यहाँनिर हप्ता दिन जस्तो फेरि त्यहाँ रेगुलर गएँ।
ए, उता नै बेच्नुभयो।
हजुर त्यहाँ चाहिँ
अनि अन्तिममा चाहिँ यहाँनिर आउनु?
हजुर मैले त भद्रकाली मन्दिरमा चाहिँ त्यो फुलहरू बेच्ने मान्छे हुनुहुन्छ नि, उहाँहरूलाई खाजा, अन्डा, त्यो रोटी, सुक्खा रोटी, तरकारी, अन्डा, चिया, यस्तै डोनटहरू लगिदिएँ, रोटीहरू।
ए, अँ, अँ,
अनि यस्तो भयो क्या फेरि, तर त्यो धेरै धेरै टाढा भयो होइन। अब बस पनि कतिखेर पाइन्छ, ढिलो आउँछ छिटो त्यस्तो हुन्छ नि त। अनि उहाँहरूले पर्खिराख्नु हुँदो रहेछ। अनि छिटो आऊ भन्नुहुन्छ, म भ्याइनँ होइन। अनि हप्ता दिन जस्तो लगेँ। अनि फेरि यस्तो भयो क्या, उहाँहरूलाई दिउँसोको खाजा पनि मैले लगिदिएँ। अब खाजा चाहिँ कतिखेर खानुहुन्छ भनेर पर्खिनु पर्ने टाइम भयो नि त, दिनभरि मेरो लस भयो धेरै।
अँ,
अनि म सुत्न नि पाइनँ, त्यही भएर म चाहिँ अब त्यता लान छोडेँ। त्यसपछि अनि फेरि यतै ट्राई गर्छु नि त, नजिक भयो भने किन त्यति टाढो जानु, आखिरमा उता त गाडी भाडा पनि सकिने हुने, अनि त्यसपछि खाना पनि त्यही खानुपर्ने है, उस्तै भयो नि त होइन, खर्च भयो नि त।
जति कमायो त्यति जाने भयो।
त्यही भएर यतै ट्राई गर्छु नि त भनेर यतै ट्राई गर्दा गर्दा अस्ति त्यहाँनिर फेरि हप्ता दिन पूर्व बस स्ट्यान्डमा बेचेँ मैले। अनि त्यसपछि एकजना दाइले यसो भन्नुभयो क्या, घर जाँदा जाँदै त्यहाँ बजार लाग्छ, त्यहाँ ठेला राख्नुहुने दाइले चाहिँ यता आउन हाम्रो ठेला लाग्छ भन्नुभयो होइन। सब्जी बजार देखाइदिनु भयो पल्लोपट्टि पुलमा, उहाँ तर ठेला धेर थिएन होइन। अनि मैले त्यहीँको दाइहरूलाई यहाँ सबैभन्दा ठुलो बजार कहाँ छ भनेर सोधेँ। अनि दाइहरूले यहाँ छ भनेर देखाउनु भयो। अनि यहाँ आउँदाखेरि फेरि सबैले जहिले आऊ भन्नुभयो क्या। अनि अहिले यहाँ चाहिँ रेगुलर बिहान बेलुकै।
यहाँ चाहिँ रेगुलर आउनुहुन्छ।
हजुर
कति बेला सुत्नुहुन्छ तपाईँ? 2 बजी उठ्छु भनेर टिकटकमा देखाएको थिएँ होइन?
हजुर म सुत्ने चाहिँ यस्तो हुन्छ दाइ, अब आएर है गएर खाना खाँदा, यो माझ्दा ओर्दा, अनि त्यसपछि भिडियो एडिट गर्छु, अनि पोस्ट गर्दा ओर्दा, अलिअलि मम्मीसँग बोल्दा, अलिअलि कति मान्छेहरूलाई रिप्लाई गर्दा घरि 11 बज्छ, घरि 10:30 त्यस्तो हुन्छ।
त्यहाँबाट कति बजी उठ्नुहुन्छ?
2 बजे।
2 बजी।
हजुर
बिहान चाहिँ कति बजीसम्म बेच्नुहुन्छ यहाँ?
बिहान चाहिँ 9:30 10 बज्छ।
9:30 10 है?
हजुर हजुर
दिउँसो पनि सुत्नुहुन्छ नि? के भन्नुहुन्छ यहाँ चिया खानेहरूले, जस्तो यहाँ अघि पनि देखेँ थुप्रो होइन, कस्तो छ रेस्पोन्स तपाईँलाई?
हजुर रेस्पोन्स चाहिँ अहिले सबैजना राम्रै दिइराख्नु भएको छ मलाई। मलाई चाहिँ अनि म आइनँ भने पनि किन नआएको, आउनुपर्छ जहिले सबैले त्यसो भन्नुहुन्छ। तिम्रो चिया खान नपाएर म कस्तो जाडो भइरहेछ, घाँटी दुखिरहेछ, तिम्रो चियाले निको हुन्छ भन्दै भन्नुहुन्छ। सबैले बोलाउनुहुन्छ अहिले।
जिस्काउनुहुन्छ होइन?
अहिले सबैले मलाई त एक दिन आएन भने पनि किन नआएको भन्दै भन्नुहुन्छ, जहिले आउने गर्नु भन्नुहुन्छ।
अब चिया बेच्नुभएको 46 दिन भएछ होइन, जस्तै तपाईँकै उमेरको मान्छे पनि भेट हुन्छ होला नि होइन?
हजुर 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 हुन्छ
उहाँहरूले चाहिँ के भन्नुहुन्छ?
होइन, भेट हुन्छ होइन। कतिले चाहिँ राम्रो भन्नुहुन्छ, तर यस्तो हुन्छ कि हाम्रो उमेरको अलिक लजाउनु हुन्छ होइन। अनि कोही कोही चाहिँ मलाई हेरेरै लजाउनुहुन्छ क्या, साइकलदेखि हेर्नुहुन्छ, यसरी हेर्नुहुन्छ, यसरी तलमाथि हेर्नुहुन्छ है, अनि फर्की फर्की हेर्नुहुन्छ, त्यस्तै हो।
कसैले अब यो चिया बेच्दा बेच्दै तपाईँलाई मन पराउँछु भन्ने कोही निस्किनु भएको छ कि छैन?
हजुर त्यस्तो मन पनि पराउँछु त भन्नु छैन, अलिअलि जिस्काउनु त हुन्छ। त्यस्तो मन पराउने मरिहत्ते त्यस्तो छैन, अलिअलि भन्नु त हुन्छ, जिस्काउनुहुन्छ।
जिस्काउनु त हुन्छ है।
कोही कोहीले चाहिँ यसो भन्नुहुन्छ, अब यस्तो उमेरको मान्छेले किन यस्तो गरेको होइन, विदेश जानु नि बरुभन्दा भन्दै भन्नुहुन्छ। कोही कोहीले चाहिँ ल राम्रो आफ्नो देशमा गर्नुपर्छ, ल राम्रो गरिरहेछौ भन्दै भन्नुहुन्छ, लजाउनु हुँदैन भन्नुहुन्छ। त्यही हो अहिले मान्छेहरूको रेस्पोन्स त्यस्तै आइरहेछ।
त्यस्तो चाहिँ छ।
हजुर
बिहान आउँदा कतिको चिसो छ?
आमा चिसो त म यहाँ 3-4वटा ज्याकेट लाउँछु भित्र, अनि यहाँ आउँदा गर्मी हुन्छ खलखली, अनि एउटा खोल्छु अनि काम गर्न थाल्छु।
टोपी पनि शेर्पा टोपी लाउनु भएको छ।
हजुर यसले एकदम न्यानो हुँदैछ, साह्रै चिसो भयो क्या कान, अनि त्यही भएर।
त्यही भएर।
हजुर
अब तपाईँ यहाँबाट बेच्दै बेच्दै जानुहुन्छ होइन?
हजुर
मम्मीलाई के भन्नु छ? न मेरो भिडियो पनि हेर्नुहुन्छ कि उहाँले?
हजुर हजुर मम्मीले त मेरो प्रायः सबै भिडियो हेर्नुहुन्छ। हुन्छ अब अहिले सबैले सपोर्ट गरिराख्नु भएको छ। मम्मीले नि एकदम, मेरो त अहिले सबैभन्दा ठुलो फ्यान त मम्मी नै हुनुहुन्छ। अहिले चाहिँ मम्मीले कति के भयो सब चेक गरेको गरेको मभन्दा पनि धेरै मम्मीलाई थाहा हुन्छ। कमेन्ट पनि सबै मम्मीले पढ्नुहुन्छ, म भ्याउँदिनँ।
टिकटकमा?
हजुर, अनि मम्मीले यस्तो यस्तो भन्नुभएको छ, यस्तो यस्तो कमेन्ट आएको छ भनेर सुनाउनुहुन्छ।
टिकटकमा चाहिँ कस्तो रेस्पोन्स छ?
टिकटकमा एकदम सबैजनाले एकदम राम्रो एकदम रेस्पोन्स राम्रो आइरहेछ, सबैले माया गरिदिइराख्नु भएको छ।
सबैले माया गरिदिनु भएको छ।
हजुर एकदम।
अब तपाईँ विदेश जाने भनेर आउनुभएको होइन, अब के छ प्लान?
हजुर,
विदेश जाने छ?
मैले भिजा आइसक्यो, मैले पासपोर्ट घर लिएर आइसकेँ। म नजाने भनेर पासपोर्ट ल्याइसकेँ।
अब नजाने? किन अलिक कमाइ ठिक छ चिया बेच्दा?
हजुर, कमाइ ठिक छ।
दुःख गर्नु पर्यो होइन?
विदेश जतिकै दुःख गऱ्यो भने यहाँ पनि हुने रहेछ, थाहा पाएँ मैले। बरुभन्दा किन अब अरूकोमा दुःख गरौँ, आफ्नैमा गरौँ न देशमा भनेर मैले चाहिँ अब यहीँ गर्ने सोच गरेँ।
तर दुःख गर्दा चाहिँ नलजाइकन गर्नु पर्यो होइन?
हजुर एकदम, लजायो भने पछि परिन्छ, त्यो चाहिँ हो।
के छ, कति कमाइमा भन्न मिल्छ होइन?
हुन्छ भन्छु, म त टिकटक हुँदै नि सेयर गर्छु नि कति भयो भनेर।
कति हुँदो रहेछ?
हजुर, मेरो अहिले बिहान बेलुका 8 थर्मस बेच्छु। अनि बेच्दाखेरि चाहिँ मेरो 2,
लगानी कति हुन्छ 8 थर्मसमा?
अब यस्तो हुन्छ, मेरो सेल चाहिँ 4 हुन्छ, 4000को हुन्छ। अब त्यसमा सबै कटाएर कम्तीमा पनि 16 चाहिँ चोखो बच्छ, चोखो।
1600।
हजुर हजुर हजुर
बिहान बेलुका गरेर 1600 भनेको महिनामा 45,000 लगभग त हुन्छ।
हजुर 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 गर्छु।
सेभिङ गर्नुहुन्छ कि के छ?
तर अहिले नि दाइ यस्तो भएको छ, सेभिङ अहिले भर्खर फर्स्ट मन्थ है, अलिअलि इन्भेस्ट गर्नु पऱ्यो है, सामानहरू जोड्दैछु है, अनि ग्यासहरू किनेँ अलिक ठुलो ग्यास, अनि त्यसपछि चिया बनाउने भाँडाहरू किन्दै।
ठुलो ग्यास किनेपछि छिटो नै हुन्छ तपाईँलाई होइन?
हजुर हजुर, त्यही भएर अहिले चाहिँ अलिक सेभ चाहिँ भएको छैन अहिले त।
जे होस्, कमाइ हुँदो रहेछ भन्ने चाहिँ थाहा भयो।
हजुर हुँदो रहेछ, हुन चाहिँ हुँदो रहेछ।
भविष्यमा यही चिया अब बेच्ने हो तपाईँ?
मेरो सोच चाहिँ धेरै छ दाइ, अब यही पनि गर्दै गर्ने, प्लस होटल खोल्ने अब अनि मम्मी आउनु भएपछि मम्मी म होटल खोल्ने अब मिलेर।
के छ? कहिले आउनुहुन्छ? म विदेश जानुभएको कति 2 वर्ष?
2 वर्ष भयो, अब आउनुहुन्छ कि? मैले बोलाइरहेको छु मम्मीलाई, आउनु न तपाईँ र म मिलेर गरौँ भनिरहेको छु। अहिले मलाई साथी पनि चाहिरहेको छ क्या, म भ्याइनँ भइरहेको छु। मैले अस्ति यहाँ रोटी तरकारी पनि ल्याएँ, अनि सबैले सही जहिले ल्याउन भन्नुभयो होइन, अब म बनाउनै भ्याउँदिनँ, अनि त्यही भएर साथी भए चाहिँ मलाई सजिलो हुन्छ भनेर सोचिरहेको छु।
जस्तै तपाईँकै सर्कलको बहिनीहरू हुनुहुन्छ होइन, उहाँहरू विदेश जानुहुन्छ अथवा यस्तो काम गर्नलाई अलिकति लजाउने गर्नुहुन्छ, उहाँहरूलाई केही छ सन्देश?
हजुर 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 हजुर, म चाहिँ के भन्छु भन्दाखेरि अब यस्तो लजाउनु चाहिँ भएन है त। अहिले हामीले गऱ्यो भनेको हाम्रो यही हो क्या टाइम, हाम्रो उमेर, हाम्रो जागर, हाम्रो दिमाग चल्ने अहिले नै हो है, अहिले नै गर्नुपर्छ। जे गरे पनि नेपालमा आफ्नै देशमा गरौँ भन्ने चाहन्छु म चाहिँ। हामीले यहाँदेखि स्टार्ट गऱ्यो भने पछि हाम्रो बढ्दै जान्छ है त भन्न चाहन्छु। किन यस्तो क्या, फेरि विदेश गएर हामी 1-2 वर्ष बसेर आउँछौँ, फेरि के गर्ने त भन्ने सोच हुन्छ क्या। फेरि सुरु स्टार्टिङ गर्नु पऱ्यो नि त, फेरि गाह्रो पर्छ क्या उहाँहरूलाई। अब हामीले अहिलेदेखि नै स्टार्टिङ गऱ्यो भने 5-6 वर्षमा त हाम्रो ग्रोथ भइसकेको हुन्छ, लेभल अप धेरै नै भइसकेको हुन्छ नि त। मेरो चाहिँ त्यो सोच छ है त। हजुरहरू विदेश जानुभन्दा पनि केही सानोबाट स्टार्टिङ गर्नु, हजुरको 2-3 वर्ष विदेश बस्नुभन्दा 2-3 वर्षमा यहाँ तपाईँको त्योभन्दा डबल ग्रोथ भइसकेको हुन्छ। म चाहिँ त्यो भन्न चाहन्छु है त।
कति वर्ष हुनुभयो तपाईँ?
म 23 वर्ष पुगेँ।
23 वर्षमा यस्तो कुरा चाहिँ कसरी सिक्नुभयो? कि
होइन त, यस्तो हुँदो रहेछ, यस्तो हुँदो रहेछ त। कस्तो हुन्छ भन्दाखेरि आफ्नो भित्री मनमा चाहिँ नि यस्तो म गर्छु त्यहाँ टाइपको सोच्यो भने चाहिँ त्यो बिस्तारै बिस्तारै सबै जानिँदो रहेछ, सिकिँदो रहेछ क्या। मेरो पनि त्यही हो क्या, म गर्छु केही टाइपको दिमागमा आइरहेको छ, तर के गर्ने के गर्ने के गर्ने त्यो अहिले चाहिँ मैले यो भेटाएँ है, मतलब यो टेक्निक अब मैले अप्नाएँ, अब चाहिँ म यहीतिर लाग्ने सोच छ। यस्तो भन्नुहुन्छ कतिले है, तिमीलाई यस्तो दिमाग कसले दियो, पक्कै पनि कसैले सिकाएको होला भन्नुहुन्छ होइन। अनि होइन दाइ मेरै भन्छ, होइन होइन कसैले सिकाएकै हुनुहुन्छ, तर होइन यो मेरै नै हो है त, मेरै आइडिया हो है त, यो सबै मेरो आइडिया हो। मैले चाहिँ कहाँबाट इन्सपायर भयो भन्दाखेरि यो लाउने कहाँबाट भन्दाखेरि यसो भन्नुहुन्छ क्या, तिमीलाई यस्तो लाउने यस्तो बान्ने कसरी टेक्निक आयो भन्नुहुन्छ होइन। यो चाहिँ मेरो कसरी आयो भन्दाखेरि जस्तै त्यहाँ जस्तै भैयाहरूले फलफुलहरू बेच्नुहुन्छ नि साइकलमा, उहाँहरूले के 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 यहाँनिर बाँधेर गर्नुभएको हुन्छ नि त, मैले त्यही चोरेको। अनि ए यसरी अड्याउनु भएको रहेछ, यसरी यसरी केले बाँध्नु भएको छ, सब हेरेर मैले फोटो खिचेर राखेर अनि सबै मैले त्यसरी गरेको है त।
ए, यो साइकल चाहिँ तपाईँले उता गाउँ हुँदै सिक्नुभएको कि?
साइकल त सानैदेखि 7-8 वर्षदेखि नै।
ए, त्यही भएर काठमाडौँमा अलि सजिलो भयो।
हजुर एकदम, मान्छेहरू कतिलाई यहाँ त आउँदैन रहेछ काठमाडौँ होइन, अनि मलाई त ए साइकल नि कुदाउने रहेछ भन्ने भन्नुहुन्छ।
जस्तो तपाईँले यसरी चिया बेच्दा होइन, बाटोमा चिया बेच्दा कुनै बेला पसल हुन्छ नि त होइन, त्यो छेउछाउमा त डिस्टर्ब होला नि त है।
हजुर यस्तो दाइ, हजुर हजुर, यस्तो मेरो चाहिँ के भन्दाखेरि अब मेरो भर्खर स्टार्टिङ हो नि त, अनि म चाहिँ के भन्छु होला, हुन त उहाँहरूलाई उयो लाग्छ होला है, रिस त उठ्छ होला, तर म चाहिँ के भन्छु भन्दा बाहिर बसिराख्नु भएको मान्छेले, भित्र त होइन, त्यसै बाहिर बसिराख्नु भएको मान्छेले चाहिँ चिया खानुहुन्छ भनेर सोध्छु।
तपाईँले भाडा दिनुहुन्न।
किन भन्दाखेरि चाहिँ अब त्यहाँ एक दिन खानुभयो, कुनै दिन मलाई बाटो भेट्नु हुँदाखेरि मेरो खानुहोस् भनेर एकचोटि चखाउन खोज्छु क्या। अनि किन भन्दाखेरि अनि थाहा पनि होस् न त मैले यहाँ के बोक्छु बोक्छु कतिलाई थाहा हुँदैन नि त, यो बहिनीले चाहिँ चिया बेच्दो रहेछ भन्ने थाहा होस् भनेर चाहिँ अनि मैले सबैलाई जसलाई पनि सोध्ने गर्छु। तर रिसाउनु हुन्न, कोही कोही चाहिँ अरू त्यसो भन्नुहुन्छ, कोही कोही चाहिँ ल ल ठिक छ राम्रो भन्नुहुन्छ, त्यस्तै हो।
कसैले गाली गरेको त्यस्तो छ?
गाली भन्दा नि यस्तो चाहिँ भन्नुभएको छ, त्यही अबदेखि चाहिँ नआऊ, हाम्रो अगाडि पसल अगाडि चाहिँ नसोधिदेऊ है, तिमीले भाडा तिर्नुपर्छ फेरि भन्नुभएको छ, त्यस्तो चाहिँ छ।
त्यस्तो भन्दा चाहिँ मन दुख्छ कि दुख्दैन?
होइन होइन दुख्दैन तर म जहिले जाने होइन नि त, एक दिन मात्र हो नि त, जस मान्छेलाई थाहा होस् भन्नको लागि मात्र गएको हो नि त, मन दुख्दैन त्यस्तो छ।
तपाईँलाई एकदम जिस्काउने कोही हुनुहुन्छ?
नाइ त्यति मलाई यस्तो हो कि फेरि कस्तो हुँदो रहेछ भन्दा नि, हामीले जस्तो खालको के गरेको छौँ त्यो अनुसार पनि हुँदो रहेछ क्या।
छैन।
अब मैले यसरी काम गरिरहेको छु, मेहनत गरिरहेको छु, म जस्तोलाई त जिस्काउनु पनि भएन नि त होइन। अलिअलि त अलिअलि भन्नुहुन्छ त, त्यस्तो त भन्नुहुन्न, ल ल यस्तो चाहिँ भन्नुहुन्छ, तिमीलाई पाउने चाहिँ भाग्यमानी यस्तो यस्तो भन्दै जिस्काउनुहुन्छ न, त्यस्तो जिस्काउनु हुँदैन,
भाग्यमानी चाहिँ हुनुहुन्छ कि हुनुहुन्न अहिले?
हुनुहुन्न।
हुनुहुन्न। यो सिङ्गल नै भनौँ न होइन।
हजुर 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 अहिले अब
ल मेहनत गर्दै जानु होइन। बाटोमा हिँड्दा चाहिँ अब काठमाडौँको जाम यताउता साइकल चलाउँदा अलिकति केयर गर्नु होइन, राम्रोसँग चाहिँ हिँड्नु होला।
हजुर एकदम हजुर हजुर
तपाईँको टिकटकमा नि फलोवर्सहरू बढ्दैछ होइन, के छ नाम टिकटकमा?
हजुर। मेरो टिकटकको नाम चाहिँ अनिसा राई 1231 छ है त।
1231।
हजुर
अहिले त इलामेली चियावाली भनेर राख्नु भएको छ होइन।
हजुर, त्यो चाहिँ नाम युजर नेम चाहिँ अनिसा राई 1231, हामीले युजर नेम हाल्यौँ भने चाहिँ ठ्याक्कै मेरो आइडी आउँछ।
तपाईँलाई चियावाली चाहिँ आफैले राख्नुभएको नाम राम्रो लाग्यो?
यस्तो के भन्दाखेरि यस्तो भयो क्या, खास त मैले मेरै नाम अनिसा राई राखेको थिएँ। अब यसो भने त अनिसा राई त राई, तर के गर्ने त थाहा हुन्न नि त नाम त। अनि ठ्याक्कै अब इलामे चियावाली भनेर चाहिँ ए चिया बेच्ने रहेछ भन्ने थाहा होस् भनेर चाहिँ मैले नाम चेन्ज गरेको है त।
चियावाली भनेर बोलाउनुहुन्छ कि नै अरू?
हजुर बोलाउनुहुन्छ कतिले, ओ इलामे चियावाली भन्दै बोलाउनुहुन्छ,
त्यो आफ्नो आफ्नो नाम त्यसरी चियावाली भनेर राख्दा चाहिँ खुसी हुन्छ कि के छ?
खुसी नै लाग्छ। अब चिन्नुहुन्छ नि त मान्छेले, मैले गरेको कामले मेरो नाम पनि चिन्नुहुन्छ नि त, खुसी लाग्छ।
तपाईँले के के बेच्नुहुन्छ? बेच्न चाहिँ चिया मात्रै हो कि
यस्तो चिया बेच्छु, प्लस उहाँहरूलाई चियासँग खानको लागि डोनट पफहरू ल्याउँछु।
डोनट पफहरू पनि ल्याउनुहुन्छ?
हजुर
हस्, तपाईँको टिकटकमा भएको र अहिले जतिजनाले हेर्दै हुनुहुन्छ उहाँहरूलाई केही भन्न मन लागेको छ भने भन्न सक्नुहुन्छ।
हजुर, ए हस् हस् हुन्छ। हजुरहरू सबैलाई धन्यवाद है त, हजुरहरूले धेरै माया गरिदिनु भएको छ मलाई है, यसरी नै माया गरिदिनु होला। साथै म चाहिँ के भन्छु भन्दाखेरि हजुरहरू कतिले मलाई कति मेहनती कति दुःख गरेको भन्नुहुन्छ है, तर त्यस्तो होइन, अब मेहनत गर्ने अहिले नै हो है। मतलब म चाहिँ के भन्छु भने दुःख पाउनुभन्दा पुरा सुरुमा मेहनत गर्ने क्या, दुःख र मेहनतको चाहिँ डिफिनेसन फाल्टै छ जस्तो लाग्छ क्या मलाई। किन भन्दाखेरि नि दुःख भनेको चाहिँ त्यो मजबुरीले गरेको है, मेहनत भनेको चाहिँ त्यो आफूलाई गर्छु भन्ने टाइपकोले गरेको हो होइन। त्यही भएर म दुःख पाउनुभन्दा बरुभन्दा मेहनत सुरुमा गर्छु, पछि दुःख नपाउने हिसाबले त्यो है त। यस्तो हुन्छ फेरि दुःख पाएर काम गऱ्यो भने चाहिँ हाम्रो हुन्छ नि आत्मा पनि दुःखी हुन्छ क्या। अहिले नै हामी खुसी भएको बेला मेहनत गऱ्यो भने चाहिँ खुसी जतिखेर नि खुसी हुन्छ क्या। म चाहिँ त्यो भन्न चाहन्छु होइन। प्लस हजुरहरूले यस्तो हो, मलाई कति धेरै मेहनती भन्नुहुन्छ, मेहनत त हजुरहरूले पनि गर्नुहुन्छ, तर मैले चाहिँ यहाँनिर मिडियामा देखाएर मात्र हजुरहरूले देख्नुभएको है। हजुरहरूले पनि त कति मेहनत गर्नुहुन्छ, तर त्यो हजुरहरूले सो गर्नु भएको छैन, त्यही भएर नदेखेको मात्र हो है त। मान्छेलाई थाहा नभएको मेहनत त हामीले सबैले गर्छौँ, त्यो चाहिँ हो है त। हजुरहरूले मेहनत त गर्नुभएको छ, मैले पनि गरेको छु, तर र नि मलाई त्यसो भनिदिनु भएको धन्यवाद है त।